युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई केही कम्पनीहरूको विषयमा चाहिँ जानकारी गराउन गइरहेको छु। र विशेष गरेर पछिल्लो समयमा अब मार्केट चाहिँ एकदमै टपमा पुगिराखेको छ। यो बेलामा हामीले केही कम्पनीहरू हेर्न पनि सकिन्छ र वाच लिस्टमा राख्नु भन्छु विशेष गरेर म चाहिँ। जसमा आज तपाईले हेर्नुहुन्छ भने यो एचआरएलमा पनि एउटा चाम देखियो हैन। तथापि तपाईले अब यो एचआरएललाई अलिकति तलतिर किन्नुभएको थियो भने, जस्तो मैले अब भने यो एचआरएलको बाई पोजिसन चाहिँ मैले अब तपाईहरुलाई यो एरियामा भनि नै राखेको अस्तिदेखि हैन, 800 को एरिया फेरि पनि हाम्रो एउटा लागि इन्ट्री गर्ने एउटा पोइन्ट चाहिँ हुन सक्छ भनेर मैले भन्दै आइराखेको नै थिएँ। र आज एचआरएलमा तपाईले देख्नुहुन्छ भने एकै सर्किट नै लाग्यो र यसको हाई पोइन्ट भनेको यो 926 लाई यसले ब्रेकआउट गर्नुपर्ने थियो हैन, यसको टार्गेट चाहिँ। तर यसलाई पनि एचआरएलले के गरेको छ त भन्दाखेरि चाहिँ ब्रेकआउट चाहिँ गरेर गएको देख्न सकिन्छ। र अबको यसको नेक्स्ट टार्गेट भनेको अब यसमा हामीले दुईवटा कुरा विचार गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ यो एचआरएलले यो नेचुरल्ली वृद्धि भएको छैन, त्यसैले यहाँनिर एउटा ग्याप छोडेको छ, जुन ग्याप चाहिँ हाम्रो 850 को एरियामा एउटा ग्याप छोडेर चाहिँ यो कम्पनीको सेयर माथि गएको छ। त्यसैले दुईवटा अप्सन तपाईसँग हुनेछ। यदि अब तलतिर 800तिर बाई गर्नु भएको छ र बजार यदि माथितिरै जान्छ भने अब नेक्स्ट टार्गेट फेरि पनि हाम्रो यही हजार भनौँ न 1030देखि 1000देखि अरू भनेको हाम्रो पहिलाको टार्गेट 1100 को आसपास छँदै नै छ। यदि यहाँबाट मार्केट सजिलैसँग माथि गएन, यदि करेक्सनमा चाहिँ आउँछ भने भोलिको दिनमा यो कम्पनीको सेयर मूल्य यदि यो एरियाबाट जब यो ब्रेकआउट दिन्छ, ब्रेकआउट दिएपछि करेक्सन हुने क्रम हुन्छ, त्यो करेक्सन हुन्छ भने चाहिँ यो फेरि एकचोटि 850 सम्म अथवा 840 सम्म चाहिँ यो एचआरएलको सेयर चाहिँ आउन सक्छ। यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र भनौँ अब यो 830लाई ब्रेकआउट गर्यो र यसपछि करेक्सन नभइकन सिधै माथि जान्छ भने त्यसपछि 1000को टार्गेट हुन्छ, 1000 1100को। यदि त्यो 1000 1100बाट पनि करेक्सन आउँछ भने फेरि कुनै न कुनै दिन यो 840मा बजार आउन सक्ने चाहिँ सम्भावना प्रशस्तै रहेको छ है। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनीको स्टक बाई गर्दाखेरि तपाईले अलिकति सावधानीपूर्वक र वाच लिस्टमा चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईले तलतिर बाई गर्नुभएको छ भने प्रफिटको लागि तयार रहनुहोस् माथि हैन, 1000तिर जान्छ भने हैन। अब यो 800तिर बाई गर्नुभएको छ भने पनि अब अहिले हामीसँग कति प्रफिट छ, 15% जतिको प्रफिट त यहाँ पनि छ। ठिकै छ, यही एरियामा पनि प्रफिट खान्छु भन्नुहुन्छ भने भोलिको दिनमा करेक्सन आउन थाल्छ भने तपाईले प्रफिट बुक पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि यो 840तिर हामीले बाई गर्ने अपर्च्युनिटी पायौँ भने त्यो बेला तपाईले बाई गर्न सक्नुहुन्छ। एमएसिडीले टोटली बाई सिग्नल दिएको देख्न सकिन्छ। अब अरू इन्डिकेटरहरू डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने तपाईको एकुमुलेट ठिकठिकैको एकुमुलेट चलिराखेको छ। आज खास बजार राम्रोसँग खेल्न पाएन हैन, त्यो कारणले गर्दाखेरि पनि आजको बजारमा अलिकति शङ्कास्पद जस्तो वृद्धि चाहिँ छ। भोलिको दिनमा एकदमै तपाईले चलाखीपूर्ण तरिकाले काम लिनुभयो भने फेरि एकचोटि एचआरएलबाट पनि तपाईको लागि प्रफिट हुन सक्छ। अर्को यो बीएचएल अर्थात् बलेफी हाइड्रोको कुरा गरौँ। बलेफीको पनि आजको वृद्धि अलिकति अननेचुरल नै भयो हैन। अब यहाँ ग्याप त यसले यहाँ छोडेको छ है, बलेफीको यो 200 को आसपासबाट यसले पनि ग्याप छोडेको छ, ब्रेकआउट चाहिँ दिएको छ यसले हैन। अब यो 207लाई यसले ब्रेकआउट चाहिँ दिएको छ। यदि यसमा भोलिको दिनमा वृद्धि हुन्छ भने नेक्स्ट यसको टार्गेट भनेको चाहिँ 340 सम्मलाई फर्स्ट टार्गेट तपाईले सेट गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 340 सम्मलाई सेट गर्न सक्नुहुन्छ। त्यसपछिको अर्को टार्गेट भनेको हाम्रो 425 सम्मको टार्गेट चाहिँ 400 देखि 425 सम्मको टार्गेट तपाईले यसमा पनि सेट गर्न सक्नुहुन्छ।
र ठिक छ, भोलिको दिनमा फेरि यो आज ब्रेकआउट गरेको कारणले ब्रेकआउट पश्चात जहिले पनि कम्पनीको स्टकहरू करेक्सनमा आउने गर्छन्। यदि भोलिको दिनमा करेक्सन आउँछ भने फेरि 200सम्म यो बलेफीको पनि करेक्सन चाहिँ आउन सक्छ हैन। यो कुरालाई तपाईले ख्याल गर्नुहोला। भोलिको दिनमा मार्केट मजाले नै वृद्धि हुँदै गयो र माथितिरै जान्छ भने कहाँसम्म वृद्धि हुन्छ त्यही अनुसार तपाईले कुर्नुहोस् हैन। कुरेर अनि जब घट्न थाल्छ त्यसपछि बेचेर तपाई निस्कँदा हुन्छ। यदि चाहिँ भोलि यो अब आज ब्रेकआउट गरेकोले गर्दा करेक्सनमा आउँछ भने करेक्सनमा आउन दिनुहोस् हैन। अब तलतिर बाई गर्नुभएको छ भने पनि खासै फरक पर्दैन, यतिको सस्तो सेयरमा त्यति आत्ति नै हाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। सो त्यो कारणले गर्दाखेरि यदि करेक्सनमा आउँछ भने पनि होल्ड गरेर बस्दा ठिकै हुन्छ। एमएसिडीबाट बाई नै छ। अब हिस्टोग्रामबाट पनि पोजिटिभनेस देखिएको छ। भोल्युम अब त्यति आएको छैन आज है। यो कुरालाई हामीले ख्याल गरेर चाहिँ भोलिको दिनमा यसमा पनि तपाईले काम गर्न सक्नुहुन्छ। यदि भोलिको दिनमा करेक्सन आएन, सिधै वृद्धि हुन्छ भने चाहिँ यसको फर्स्ट टार्गेट तपाईको 340 हुन सक्छ है, 340 सम्म हुन सक्छ। यो कुरालाई तपाईले ख्याल गर्न सक्नुहुन्छ, त्यही अनुसारले चाहिँ काम गर्न सक्नुहुनेछ है। सो सँगै अब अर्को स्टक पनि यो आज एचडिएल को पनि हामी कुरा गरौँ। एचडिएल ले पनि निकै समयदेखि यो साइडवेज बनाइराखेको हो र मैले यो एचडिएल को बारेमा तपाईहरुलाई बारम्बार भनि नै राखेको हो। अब यो त्यति धेरै नबढिसकेकै स्टक मध्येमा पनि पर्छ यो एचडिएल। तर एचडिएल को पनि अलिकति आज अननेचुरल वृद्धि नै भयो हैन। हामीले हेर्ने हो भने यो अब आज ग्याप छोडेको छ, यसले ब्रेकआउट पनि गर्यो हैन, 1250 को एरियालाई ब्रेकआउट पनि गर्यो। अब भोलिको दिनमा यसको ब्रेकआउट यहीँबाट दिँदै जान्छ हैन। अब यो 1300 आसपासलाई एउटा रेसिस्टेन्ट मानेर तलतिर रिटर्न भयो भने फेरि एकचोटि यो सपोर्ट जोन भनेको यसको 1160 सम्म हुन सक्छ। यदि यहीँबाट वृद्धि हुँदै जान्छ भने अब नेक्स्ट टार्गेट भनेको तपाईँको अब 1300 1400 देखि 1500 सम्मको तपाईँले टार्गेट यसमा पनि राख्न सक्नुहुन्छ। भोल्युम यसमा राम्रो आएको छ, क्यान्डल पनि बुलिस नै बनेको छ। अब तपाईँको डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने त्यति धेरै एकुमुलेट नै भएको चाहिँ छैन हैन, तथापि एउटा साइडवेज प्याटर्नमा बसेको छ। यदि बजारले भोलिको दिनमा पनि यो समग्र नेप्सेमा चाहिँ अलिकति भर पर्ने अवस्था चाहिँ देखिएको छ अब चाहिँ, किनभने यदि बजारले भोलिको दिनमा नेप्से पोजिटिभ हुन्छ र 3000 तिर जान्छ भने पक्कै पनि यी कम्पनीहरूको सेयर पनि बढ्ने नै छन् हैन। जाँदैन, अब तलतिरै आउँछ, करेक्सन हुन्छ हैन। आज नेप्से पनि त ग्याप छोडेर गएको छ नि त। यदि त्यस्तो भएको खण्डमा चाहिँ फेरि के हुन्छ त भन्दाखेरि यी कम्पनीहरूको सेयरमा पनि करेक्सन चाहिँ हुन सक्छ। यी कुराहरूलाई याद गरेर चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब आज यो निफ्राको पनि निफ्राले पनि अलिकति ग्याप छोडे। आजको प्राय स्टक जति पनि बढेका छन् तिनीहरूले ग्याप छोडेर नै गएको हामीले देख्न सकिन्छ। यदि अब यसले आज यो 200 भनौँ न 290 को रेन्जलाई त ब्रेकआउट गर्यो हैन, 290 को रेन्जलाई ब्रेकआउट गर्यो। भोलिको दिनमा यो करेक्सन हुन्छ भने 260 सम्म करेक्सन हुने देखिन्छ हैन। यहाँ माथितिरै जान्छ भने फेरि एकचोटि यो अब 360 हैन, त्योभन्दा माथि गयो भने त अझै राम्रै हुन्छ। केही न केही यसमा पनि एउटा चाम चाहिँ देखिएको छ। अब यदि तलतिर तपाईले 250 तिर बाई गर्नुभएको छ भने ठिक ठिकै प्रफिट पनि छ नै हैन। यसमा पनि 15, 16, 17% जतिको त प्रफिट छँदैछ नै यसमा पनि है। यी कुराहरूलाई तपाईले ख्याल गर्न सक्नुहुन्छ, विचार गर्न चाहिँ पक्कै पनि सक्नुहुन्छ नै है। यो कुराहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। निफ्रामा पनि एउटा तपाईले वाच लिस्ट चाहिँ राख्न सक्नुहुन्छ। तलतिर बाई गर्नु भएको छ, तपाईलाई प्रफिट छ, भोलिको दिनमा करेक्सन हुन्छ, ठिकै छ, करेक्सन भइन्जेल म हेर्छु, करेक्सन हुन थाल्छ भने मलाई प्रफिट छ क्यारे 15-16% प्रफिट बुक गर्छु अनि निस्किन्छु, फेरि तलतिर 260 तिर किन्छु भन्नुहुन्छ भने पनि यो पनि तपाईसँग अपर्च्युनिटी छ। ठिकै छ, भोलिको दिनमा पनि वृद्धि नै हुँदै जान्छ, माथितिर नै पुग्छ भने यो पनि तपाईले के गर्न सक्नुहुन्छ, होल्ड गरेर चाहिँ जब सेलिङ प्रेसर आउँछ त्यसपछि तपाईले यो कम्पनीको सेयरलाई पनि चाहिँ के गर्न सक्नुहुन्छ, बेच्न सक्नु चाहिँ हुनेछ। अनि अर्को अलिकति पछिल्लो समयमा यो चाम आइराखेकोमा यो अप्पर तामाकोशी पनि हो हैन। अप्पर तामाकोशीको पनि मैले तपाईहरुलाई बारम्बार कुरा गरिराखेकै हो। अप्पर तामाकोशीमा पनि एउटा चाम देखिएको छ, तर यसको पनि अब उही नै हो हैन। यहाँनिर चाहिँ के छोडेको छ भन्दाखेरि यसले पनि भनौँ न एउटा ग्याप छोडेको छ। त्यसैले भोलिको दिनमा यो ब्रेकआउट दिए तापनि करेक्सनमा आउँछ भने फेरि 280 88तिर नआउला भन्न सकिँदैन होइन। अब अहिलेलाई बजार माथि नै जान्छ, सरसर्ती माथि नै जान्छ भने अब 300सम्म, 280 300सम्म यसको अर्को टार्गेट हुन सक्छ है। अनि पछि करेक्सन हुँदा फेरि यहाँ तलतिर नआउला भन्न पनि सकिँदैन। यी कुराहरूलाई पनि हामीले ख्याल गर्नु पर्ने हुन्छ है। एन्ड अर्को आज अर्को पनि स्टक हेर्ने हो भने सिआइटी पनि हामीले हेर्न सकिन्छ। सिआइटीमा पनि आज चाहिँ ब्रेकआउट दिएको छ। ब्रेकआउट अस्ति पनि दिन खोजेको थियो होइन, यो 1800 झन्डै झन्डै अस्ति नै ब्रेकआउट त दिएको हो, तर यसमा पनि एकदमै के भएको छ त भन्दाखेरि ग्याप छोडेर गएकोले यदि भोलिको दिनमा करेक्सन आउँदा एटलिस्ट पनि 1800सम्म आउन सक्छ। सरसर्ती बजार जान्छ भने यसको टार्गेट 2000 आसपास फर्स्ट टार्गेट सेट गर्नुहोला। त्यसपछि भोलिको दिनमा करेक्सन हुँदा घट्न थाल्छ भने फेरि यो 1800सम्म चाहिँ पक्कै पनि यसमा पनि आउन सक्ने चान्सेसहरू चाहिँ देखिन्छ नै है। यिनै कुराहरू मैले तपाईँहरूलाई भने। अरू पनि कम्पनीहरूको विषयमा म पक्कै पनि तपाईँहरूलाई जानकारी दिने नै छु है। Thank you so much.